एउटा कथा, अद्भुत कथा। कुनै बेला एकजना महिला फकीर कहाँ पुग्छन्, साधु कहाँ। त्यो महिलाको दुखेसो के हो भने, बिहे भएको धेरै भयो तर मेरो सन्तान हुँदैन। त्यो सन्तान नहुनुको कारण मैले सबभन्दा बढी मलाई माया गर्ने मान्छेबाट घृणा खेप्नु परेको छ। परिवारमा र साथीभाइको बीचमा खिसी टेउरी हुन्छ म माथि, जहिले पनि मेरो बच्चा नहुनुलाई विषय बनाउँछन् र म जहिले पनि पीडित हुन्छु। मलाई बच्चा नहुनु र हुनुमा खासै फरक छैन, तर मान्छेको कुरा सुन्दा बच्चा नभई भएन भन्ने लाग्छ फेरि। तर उमेर यत्रो भइसक्यो, बिहे भएको उमेर पनि गइसक्यो, बिहे भएको पनि धेरै भइसक्यो, तर बच्चा हुँदै हुँदैन। डाक्टर वैद्य सबै कहाँ धाइसकेको छु। त्यसैले हे फकीर, अन्तिम सहारा, दैवीय सहारा लिँदै म हजुर कहाँ पुगेको छु। सुनेको छु हजुरको ठुलै नाम छ र यो पनि सुनेको छु कि हजुरले सिधै भगवानसँग संवाद गर्न सक्नुहुन्छ। त्यसकारण हजुरले आफ्नो ध्यानमा, साधनामा भगवानलाई सूचना दिनु पर्यो कि एकजना महिला, अभागी महिला छिन्, उनलाई सन्तान दिनु पर्यो। हे करुणा निधान, उनलाई सन्तान दिएर उनलाई धन्य पार्नु पर्यो। यति अनुरोध पुर्याइदिनुहोस्। सन्तको काम आफ्नो लागि साधना, अरूको लागि सेवा हो। करुणावश उनले स्वीकार गरे यो प्रस्ताव र ध्यानको गहराइमा गए अवचेतन मनमा, र त्यसपछि उनले भगवानसँग संवाद गरे, ईश्वरसँग संवाद गरे र ईश्वरबाट जुन मेसेज आयो त्यो मेसेज सुनाइदिए। मेसेज के थियो त भने, उनको कर्मको कारण, पूर्व जन्मको कर्मको कारण यस जन्ममा सन्तान पाउँदैन। त्यो महिलाको पूर्व जन्मको संस्कारको कारण यो जन्ममा उनी बाँझै रहनुपर्छ, उनी बाँझै रहनुपर्छ। तर एउटा शर्तमा भने बच्चा जन्माउन सकिन्छ। त्यो शर्त के त भने, यदि कसैले जिउँदो मान्छेको एक पाउ मासु काटेर दिन सक्यो भने उनको बच्चा बन्न सक्छ। यो त्याग गर्नुपर्छ कसैले। यो भगवानको मेसेज त्यो महिलालाई सुनाउँदा महिला बडो निराश भइन्। एउटा त पूर्वजन्मको पापको कारण सन्तान जन्माउन सकेन, यो बुझेर पीडा, र अर्को कुरो एक पाउ मासु त्यो पनि जिउँदो मान्छेको काट्न सक्यौँ भने, काटेर ल्याउन सक्यौँ भने, कसैले दियो भने यो त्यागको परिणाम स्वरूप, मासु काटेर दिनु भनेको कमताको त्याग हो, त्यो बलिदानको परिणाम स्वरूप ती महिलाले बच्चा पाउने पक्का छ। यही कुरा महिलालाई सुनाइसकेपछि महिला कतिपय चिन्जान साथी भाइ आफूलाई माया गर्ने, तिम्रो लागि बाँच्छु मर्छु भन्ने थुप्रै हुन्छन् नि, त्यस्ता मान्छे कहाँ गइन्, एक पाउ मासु दिन सक्नुहुन्छ? कसैले देलान्? देलान्? कसैले पनि दिँदैन। त्यसकारण उनी पहिल्यै निराश भइन्, तैपनि ट्राई गर्दा पनि उनले पाएनन्। अनि त्यो फकिरको पनि त्यही हालत छ, उनले पनि ट्राई गरेको हो, कसैले पनि दिएनन्। त्यसपछि बुढियाले अब बुढिया बुढिया भइसकिन्, किनकि 40को सेरोफेरो पुगिसकेको छ उमेर। उनले अर्को साधु खोजे। फेरि यो साधुबाट काम भएन भने आशा त बाँकी हुन्छ मान्छेको। अर्को पहाडमा तपस्या गरेर बस्ने त्यस्ता महान सन्त उनकहाँ पुगे। अनि त्यही प्रार्थना, हे सन्त, हे महात्मन, हजुरहरूको काम भनेकै अरूको उद्धार हो, अरूको सेवा हो। म अभागी मान्छे, मैले यति उमेर त खालि मान्छेहरूको जली कटी भन्छ नि, खालि नचाहिने नचाहिने कुरा सुनी सुनी बिताइसकेँ, मलाई बाँच्ने इच्छा पनि मरिसकेको छ। अब मैले सन्तान पाएँ भने बाँच्ने हो, नभए त मलाई यो जीवन बाँच्नु पनि छैन, भार भइसकेको छ, सबैले हेप्छन् मलाई। त्यसैले हजुर त तपस्वी, अतः भगवानलाई संवाद गर्न सक्ने मान्छे, कृपया मेरो लागि सन्तान मागिदिनु पर्यो भगवानलाई। हुन्छ, म कोसिस गर्छु। अब यो पहाडमा बस्ने सन्त, यिनले पनि ध्यानको माध्यमबाट भगवानलाई भेटेछन् र भगवानसँग संवाद थालेछन्। र भगवानले त्यही कुरा दोहोऱ्याए। भगवानले के भन्नुभयो भने त्यो आइमाईको या त्यो महिलाको, ती महिलाको बच्चा नहुनुको कारण उसको पूर्वजन्मको संस्कार परिणाम उनले भोगिरहेको हो, त्यसकारण उनीबाट त हुँदै हुँदैन। उसको कर्मको प्रतिफल भोगिरहेको कारणले उनीबाट सन्तान हुँदैन, यो पक्का हो। तर कसैको बलिदान, कसैको त्याग, कसैको पुण्य कर्म उनलाई थपिदियो भने उनको पो पुण्य पुगेन सन्तान जन्माउनलाई, तर अरूको पुण्य त थप्न मिल्छ। त्यो पुण्य थपाउनको लागि एक पाउ मासु उनले या तपाईँले या तिमीले कतैबाट खोजेर ल्याउन सक्छौ भने यो पुण्य कर्मको परिणामस्वरूप उनको सन्तान हुन्छ। त्यसो भनेपछि यो सन्त खुसी भए, प्रभु त्यति भए पुग्ने हो, एक पाउ मासु भए पुग्ने हो, एक पाउ भए पुग्ने हो, ल्याउन सक्छौ तिमी? सक्छु नि प्रभु, सक्छु नि, म त यसरी ल्याउन सक्छु। कसरी भन्नाले मेरो पुरा शरीर नै मान्छेको मासु न हो, त्यसकारण प्रभु कहाँको काटौँ मासु भन्नुहोस्, त्यसलाई सन्तान दिनुहोस्, कहाँको काटौँ मासु? Can you imagine it? त्यसपछि भगवानको आशीर्वाद प्राप्त भयो, त्यो महिलाको सन्तान भयो, उनले मासु काट्नु परेन, किनकि काट्न तयार हुनु नै काफी छ क्या, whether you do or not. त्यसकारण यो पुण्य कर्म भनेको एक्सन, कतिपय कुरा एक्सनमा जान मिल्छ मिल्दैन, तर इन्टेन्सन पोजिटिभ हुँदा पनि त्यसले पनि काम गरिदिन्छ। किनकि यहाँ त फकिरको इन्टेन्सन मात्रै पोजिटिभ भएको, प्रभु मासु काट्ने मान्छेको, ए त्यो त यसरी सजिलो छ, किनकि म पनि मान्छे हुँ, जहाँ काटे पनि हुन्छ। That is the great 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 message. जीवनमा असम्भव कुरा केही पनि हुँदैन, याद राख्नुहोस्। मात्र मासु काट्न सक्दैनौँ हामीहरू। किन सक्दैनौँ? किनभने हामी अरूको मासु काट्न खोजिरहेका हुन्छौँ क्या। एउटा ठुलो काम गर्नेको लागि कसलाई कहाँ पेलेर, कहाँ दुःख दिएर, कहाँ शोषण गरेर, अन्याय गरेर म उठौँ भनेर सोचिरहेको हुन्छ। हाम्रो ख्यालमा कहिले पनि यो आउँदैन जो अरूलाई दिनुपर्ने दुःख, अरूलाई गर्नुपर्ने पेल्ने पेलान जे भनौँ, त्यो त आफूलाई गरे पनि हुन्थ्यो नि। अरूलाई गरे त्यो पाप हुन्थ्यो, पाप आफूलाई गरे त पाप हुँदैन, बलिदान हुन्छ, राइट? आफूले गर्ने उत्सर्ग त्यो त बलिदान भनिन्छ त्यसलाई। आफूले गर्ने शहादत त्यो त सबैलाई छुट्छ नि, छैन र? तर हामी मूर्ख यति, बाउले मलाई केही गरेन भन्छ, आफूलाई आफूले किन नगरे, बाउले गर्नु पर्यो। दाइले गरेन भन्छ, आफूले आफूलाई किन नगरे?
कतिको त गुरुले गरेन भन्ने गुनासो हुन्छ, किनकि ऊ जहाँ जहाँ टाँसिन्छ उसँग गुनासो सुरु गरिहाल्छ उसले, जुकाले रगत खोजे जस्तै। अनि मान्छे जिन्दगीभर भट्क्या भट्के किन हुन्छ त भन्नाले उनले खोजेको कुरा उहीसँग हुन्छ। जस्तै ऐको कथामा जस्तै मान्छे त मासुकै बनेको हुन्छ, तर अरूको मासु कसरी ल्याउने भनेर माग्न जान्छ ले। अरूले मासु देला तपाईँलाई किन दिनु? त्यसकारण त्यो अरूसँग जे चिज हामी खोज्छौँ, स्टप it, आफूसँग खोज्नु, त्यो आफैसँग छ। त्यसकारण अरूले माया गरेन, नो, स्टप, तपाईँले गर्नुहोस्। अरूले सहयोग गरेन, तपाईँले गर्नुहोस्। तपाईँले अरूले जे जे गराउन चाहनुहुन्छ त्यो आफूले गर्न सक्नुहुन्न। बुद्ध कहाँ एउटा युवक गएर त्यही गुनासो पोखेको कथा धेरै अगाडि हामीले भनेका थियौँ। भगवान्, म हट्टाकट्टा छु, सबै कुरा ठिक छ, तैपनि म गरिब छु, किन? किनभने बाबु तिमी अरूलाई सहयोग गर्दैनौ, त्यसकारण तिमी गरिब हौ। प्रभु यो कुरा मिलेन, किनकि मैले अरूलाई सहयोग गर्नलाई मसँग छ नै के, म गरिब छु। हो, तिमी धनबाट मात्रै गरिब छौ, हात त छ नि, खुट्टा त छ नि, जवान त छौ नि, राइट? धन पो छैन। हातले सहयोग गर्न मिल्दैन, खुट्टाले सहयोग गर्न मिल्दैन, शरीरले सहयोग गर्न मिल्दैन, मिल्छ त्यो पनि गर्दैनौ तिमी, त्यसकारण तिमी गरिब छौ, राइट? त्यसकारण कोही पनि मान्छे यो धरतीमा किन पीडित हुन्छ भने ऊ चिज त धेरै चाहन्छ, अरूबाट चाहन्छ। त्यो आफैबाट सुरु गर्नुहोस्। त्यसकारण हामीले नारा के दियौँ? संसारलाई बदल्नु छ, सुरु आफैबाट गर्नु छ। जुन चिज मैले अरूसँग माग्ने हुन्छु नि, अरूबाट खोजेको हुन्छ, अरूबाट आशा गरेको हुन्छु, स्टार्ट फ्रम your self. कहाँको काटो मासु, this is the मन्त्र। आइन्दा आजको दिनबाट कुनै त्यस्तो कसैसँग केही पर्यो भने कसैसँग लिनु पर्यो, आमाले, बाउले, दाइले, भाइले, कसैले मलाई यो गरेन त्यो गरेन आयो भने कहाँको काटौँ मासु भन्, उनले गरेन ठिक छ, म त गर्छु नि, राइट? हो। अनि हेर्नुहोस् जादु जीवनको, जुन चिज तपाईँ अरूसँग खोज्नुहुन्छ अरूलाई दिएर हेर्नुहोस्, ब्याज सुद्धा फर्किन्छ। अरूसँग खोसेर हेर्नुहोस्, समयमा ब्याज सुद्धा खोसेर लान्छ। अरूसँग लियो भने ब्याज सुद्धा खोसेर लान्छ एक दिन, अरूलाई दियो भने ब्याज सुद्धा फर्किन्छ। त्यसकारण art of living is art of giving, यो कुरा बुझ्नुहोस्। Art of living is art of giving. Thank you. जय होस्।